सबैजनालाई जय मसीह। परमेश्वरलाई धेरै धन्यवाद भएको होस्। यो समय यस घडी हामीलाई परमेश्वरले दिनुभएको छ। सबैजना आरामै हुनुहुन्छ? परमेश्वरको महिमा भएको होस्। हामीलाई परमेश्वरले हरेक समय उहाँले हामीलाई दिनुहुन्छ र असल दिनुहुन्छ। जे कुरा पनि उहाँले हामीलाई असल तरिकाले दिनुहुन्छ, असल किनभने उहाँ असल हुनुहुन्छ। विश्वास गर्नुहुन्छ?
आमेन।
आमेन। साँच्चै नै परमेश्वर विश्वासिलो परमेश्वर हुनुहुन्छ। उहाँ सत्य अनि महान परमेश्वर हुनुहुन्छ। हुन्छ, आज हामी उहाँको वचनद्वारा हेर्नेछौँ। आज हामी जब बलियो मानिस चाहिँ, जब बलियो चाहिँ कमजोर हुन्छ भनेदेखि अब के हुन्छ? है, सधैँ हामीले सुन्दै आइरहेको कमजोर मानिसलाई चाहिँ कसरी बलियो बनाउने, तब कमजोर विश्वासलाई चाहिँ कसरी बलियो बनाउने, कसरी परिपक्व बनाउने भनेर हामीले सिक्दै आइरहेको कुरा। धेरै प्राय हामी यो कमजोर मानिसलाई चाहिँ बलियो कसरी बनाउने भनेर चाहिँ हामी अनि सिकिरहेको हुन्छौँ, हामी हेरिरहेका हुन्छौँ भनेदेखि आज चाहिँ हामी जब बलियो चाहिँ कमजोर हुन्छ भनेदेखि के गर्ने, अथवा जब बलियो चाहिँ कमजोर हुन्छ है, बलियो कमजोर भएपछि चाहिँ के हुन्छ र कसरी चाहिँ बलियो मान्छे चाहिँ कमजोर हुन्छ, अथवा कसरी चाहिँ बलियो विश्वासी, परिपक्व विश्वासी कसरी अपरिपक्व हुँदै आउँछ, अथवा कसरी चाहिँ बलियो चाहिँ किन कमजोर हुन्छ, कसरी कमजोर हुन्छ र बलियो कमजोर भयो भनेदेखि त्यसले के गुमाउँछ अथवा त्यो के हुन्छ भन्ने विषयमा आज हामी यहाँनिर परमेश्वरको वचनद्वारा हेर्नेछौँ। जब बलियो चाहिँ कमजोर हुन्छ अनि त्यस पछाडि जब हामी बाइबलमा एकजना व्यक्ति चाहिँ बलियो थियो अनि त्यस पछाडि चाहिँ ऊ चाहिँ कमजोर हुँदै आयो अनि त्यस पछाडि के भयो भन्ने विषयमा आज हामी अनि when the strong become weak, जसरी चाहिँ हामी यहाँनिर परमेश्वरको वचनद्वारा हेर्नेछौँ। अनि सिम्सोन भन्ने व्यक्तिको नाम सुन्नु भएको छ है सबैजनाले?
सुने।
सिम्सोन नाम गरेको व्यक्ति चिन्नु भएको छ अथवा सुन्नु भएको छ? र यदि नाम याद भएन भने एउटा घटनाद्वारा चाहिँ तपाईँहरूले याद हुन सक्छ। स्याललाई अनि 300वटा स्याल समातेर दुई दुईवटा स्यालको पुच्छर चाहिँ जोडी बनाएर चाहिँ गहुँबारीमा आगो सल्काएर पठाएको घटना याद भयो होला है। हो, त्यही व्यक्ति हो सिम्सोन भन्ने व्यक्ति। आज हामी सिम्सोनको जीवनबाट चाहिँ हामी के कुराहरू हामीले सिक्न सक्छौँ, आज हामी सिम्सोनको जीवनबाट के कुराहरूलाई हामी सिक्न गइरहेका छौँ र सिम्सोनको जीवनबाट हेर्न गइरहेका छौँ। हुन्छ होइन, यहाँहरूले अनि बाइबल छ भनेदेखि ल्याउनु भएको छ आशा गर्दछु सबैजनाले। हामी न्यायकर्ताको पुस्तकलाई हेर्नेछौँ। आज हामी न्यायकर्ता 13 अध्यायदेखि 16 अध्यायसम्मका केही अनि पदहरूलाई हामी लिएर हेर्नेछौँ। नोट छ भनेदेखि नोटमा पनि लेख्न सक्नुहुन्छ यहाँहरूले। अनि न्यायकर्ता भनेको चाहिँ अनि पुरानो करारको पुस्तक हो। हामी न्यायकर्ता 13 अध्यायदेखि 16 अध्यायसम्मका केही अनि सिम्सोनको जीवनका केही अनि घटनाहरूलाई हामी हेर्नेछौँ र सिम्सोनको जीवनमा भएका केही कुराहरूलाई चाहिँ हामी अनि सिक्नेछौँ। अनि न्यायकर्ता हामी पुरानो करारको अनि व्यवस्था, यहोशू अनि न्यायकर्ता आउँछ। यहाँहरूले पाइसक्नुभयो होला सिम्सोनको गुणहरू है हामी हेर्नेछौँ। अनि विशेष गरेर चाहिँ सिम्सोनको बारेमा केही परिचय भन्नुपर्दा अथवा सिम्सोन चाहिँ कस्तो खालको मान्छे हो अथवा सिम्सोनको केही गुणहरू अनि असल पक्षहरू अथवा बलियो पक्षहरू भनौँ, राम्रा गुणहरू सिम्सोनमा चाहिँ थियो। अनि सिम्सोन चाहिँ जन्मिने बेलामा नै नायक भएर जन्मिएको अथवा हिरोको गुण लिएर जन्मिएको थियो है। किनभने सिम्सोन जन्मनुभन्दा अगाडि नै उसको आमा चाहिँ बाजे थिइन्, तर परमेश्वरले चाहिँ स्वर्गदूतले चाहिँ घोषणा गर्नुभएको थियो सिम्सोन जन्मिन्छ भनेर। त्यस कारणले गर्दा सिम्सोन चाहिँ जन्मिने बेलामा अथवा एउटा नायकको गुण लिएर चाहिँ जन्मिएको व्यक्ति थियो। अनि त्यसै गरी सिम्सोन एउटा अलौकिक शक्ति थियो अनि जुन चाहिँ विशेष गरेर चाहिँ आफ्नो अनि देशलाई चाहिँ अनि उसको शत्रुबाट चाहिँ मुक्त गर्नका लागि तयार पारिनका लागि है चाहिँ एउटा अलौकिक शक्तिको गुण भएको व्यक्ति चाहिँ सिम्सोन थियो।
तर यति धेरै गुणहरू भए तापनि अनि असल गुणहरू भए तापनि सिम्सोनले तर अनि के भयो भन्दा सिम्सोनले पाएको उपहार अर्थात् सिम्सोनले पाएको आशिष र क्षमताको बावजुद पनि के गर्यो भन्दाखेरि सिम्सोनले अनि आफूलाई बोलाउनु हुने परमेश्वरलाई चाहिँ निराश गर्नुभयो। जुन अनि गुण परमेश्वरले दिनुभएको थियो त्यो गुण अथवा क्षमता पाएर पनि, क्षमताको बावजुद पनि सिम्सोनले के गर्यो, आफूलाई बोलाउनु हुने, आफूलाई अनि बोलाउनु हुने, बनाउनु हुने परमेश्वरलाई चाहिँ निराश गर्नुभयो। अनि आफ्नो मानिसहरूको पनि के गर्यो भन्दाखेरि आशालाई चाहिँ बर्बाद गर्नुभयो। अथवा सिम्सोन चाहिँ आफ्नो देशका मानिसहरूलाई अनि आफ्नो शत्रुको हातबाट चाहिँ मुक्त गर्नका लागि तयार पारिएको व्यक्ति थियो, तर उसले के गर्यो, निराश बनाउनु भयो। परमेश्वरको पनि निराश बनाउनु भयो। अनि त्यस पछाडि गर्नुभयो भनेदेखि अनि आफ्नो मानिसहरूलाई पनि, आफ्नो मानिसहरूको आशा थियो जुन आशा, त्यो आशा पनि बर्बाद गर्नुभयो। अनि अन्तमा अनि यो जीवन कथामा अथवा सिम्सोनको जीवनबाट हामी हेर्ने हो भने नि सत्यले चित्रण गर्छ कि व्यवहार बिनाको क्षमता चाहिँ प्रतिकूलता हो। अथवा व्यवहार अथवा हामीसँग क्षमता छ तर हाम्रो व्यवहारमा त्यो चाहिँ लागू गर्न सकेनौँ भनेदेखि चाहिँ त्यो चाहिँ एउटा हामीसँग भएको क्षमता पनि एउटा व्यर्थ हुन्छ। यो सिम्सोनको घटनाबाट चाहिँ आज हामी यही कुराहरू सिक्न सक्छौँ है। विशेष गरेर सिम्सोनको अनि बलियो पक्षहरू है, जब हामी सिम्सोनको यी गुणहरू त हामी सिम्सोनको विषयमा हामी यी गुण, राम्रा गुणहरू, असल गुणहरू देख्दछौँ भनेदेखि त्यसै गरी सिम्सोनको बलियो पक्ष, किन चाहिँ सिम्सोन बलियो छ है, के कुराहरूमा चाहिँ सिम्सोन बलियो छ भन्दाखेरि सिम्सोन अनि बलियो हुनुको कारण अथवा सिम्सोनको बलियो पक्ष चाहिँ के हो भन्दाखेरि अनि पक्षहरू हामी देख्न सक्छौँ। अनि बाँझी स्त्रीबाट स्वर्गदूतले घोषणा गरेको अनि परमेश्वरले नै उसलाई बनाउनु भएको हो है। हामी यो कुरालाई चाहिँ न्यायकर्ता 13 अध्यायको 1 देखि 4 पदमा सिम्सोनको जन्मको विषयमा देख्छौँ र स्वर्गदूतले चाहिँ घोषणा गरेको कुराहरूलाई हामी देख्दछौँ है। त्यसै गरी अनि सिम्सोन चाहिँ एक यहुदी अथवा नाजिरी हुन्, परमेश्वरको काम गर्नका लागि छुट्याएको व्यक्ति जो चाहिँ मरेको सिनो छुन नहुने, मरेको सिनो पनि छुन नमिल्ने, नहुने, एउटा शुद्ध अथवा कुनै पनि दख मध्य अथवा कुनै पनि मानिसलाई चाहिँ लट्ठ पार्ने, मद्यले नमात्ने, कुनै पनि त्यस्तो पेय पदार्थ चाहिँ पिउन नमिल्ने, अब चाहिँ एउटा शुद्ध पवित्रता अथवा नाजिरी चाहिँ थियो। अनि नाजिरी एक यहुदी अथवा नाजिरी चाहिँ अनि सिम्सोन थियो। अनि 13:5 पदमा हामी यो कुराहरू देख्न सक्छौँ भनेदेखि अनि सिम्सोनले के गरे भन्दाखेरि सिम्सोन यति बलियो, यति क्षमतावान, अनि परमेश्वरले यो प्रकारले सिम्सोनलाई चलाउनु भयो कि सिम्सोनले बिना हतियार चाहिँ सिंहलाई मार्नुभयो है। सिम्सोनको बलियो पक्षहरू अथवा सिम्सोन चाहिँ यो कारणले गर्दाखेरि चाहिँ बलियो व्यक्ति हो है। सिम्सोनले चाहिँ हामी 14:5 र 6 पदमा हेर्ने हो भनेदेखि बिना हतियार सिंहलाई चाहिँ के गर्यो, मार्ने व्यक्ति सिम्सोन। अनि त्यसै गरी हामी हेर्ने हो भनेदेखि अनि 14:19 भन्छ 30 जना शत्रुहरूलाई चाहिँ सिम्सोन एक्लैले परास्त गरेको अथवा मारेको है। अनि त्यसै गरी हामी 15:4 भन्दछ, 15:4 चाहिँ हामी देख्दछौँ कि 300वटा स्यालहरूको पुच्छर समातेर है, 300वटा स्यालहरू हामी एउटै व्यक्तिले चाहिँ 300वटा स्यालहरू समातेर चाहिँ अनि त्यहाँ पाकिरहेको गहुँ बारीमा चाहिँ फालिदिएको अथवा त्यहाँनिर चाहिँ पलिस्तीहरूको गहुँ बारीमा चाहिँ सिम्सोनले चाहिँ त्यहाँ नष्ट गरिदिएको है। हामी एउटै स्याल, एकजनाले एउटै स्याल समात्न गाह्रो हुन्छ, धेरैजना मिलेर पनि एउटै स्याल पक्रन गाह्रो हुन्छ, तर सिम्सोनले चाहिँ एकै व्यक्तिले चाहिँ 300वटा स्यालहरू समातेको। अनि यो प्रकारको अलौकिक शक्ति चाहिँ सिम्सोनमा थियो। अनि त्यसै गरी हामी हेर्ने हो भने 15को अनि 14देखि 16 पदमा हेर्ने हो भने गधाको बङ्गराबाट चाहिँ 1000 जनालाई चाहिँ उसले मारेको छ है। सिम्सोनलाई परमेश्वरले यो प्रकारको अलौकिक शक्ति दिनुभएको छ है। त्यस कारणले गर्दा सिम्सोन एकदमै बलियो व्यक्ति। अनि त्यसै गरी हामी 15:18 र 19 हेर्ने हो भनेदेखि अनि जब सिम्सोनले सबै कुराहरू अनि परास्त गरे त्यहाँनिर पलिस्तीहरूसँगको अनि लडाइँ भनौँ, पलिस्तीहरूसँगको जुन अनि आफूले चाहिँ परास्त गरेको अनि 1000 जनालाई मारेको कुराहरू छ। अनि त्यस पछाडि चाहिँ सिम्सोनलाई चाहिँ तिर्खा लागेको कुराहरू छ। अनि त्यहाँनिर मरुभूमि अथवा त्यहाँनिर चाहिँ पानी नहुने ठाउँमा जब सिम्सोन अनि लाई तिर्खा लाग्छ, त्यसपछि सिम्सोनले प्रार्थना गर्दाखेरि चाहिँ अथवा चट्टानबाट चाहिँ पानी निस्केको, परमेश्वरले चाहिँ चट्टानबाट चाहिँ सिम्सोनलाई पानी दिएको। सिम्सोनको प्रार्थनाले, सिम्सोनले प्रार्थना गर्दाखेरि परमप्रभुले चाहिँ चट्टानबाट अथवा खाल्डोबाट चाहिँ पानी निस्केको हामी देख्न सक्छौँ। अनि त्यसै गरी 16:3 भन्दछ सहरको ढोका जब चाहिँ अनि पलिस्तीहरू अनि ले चाहिँ सिम्सोनलाई चाहिँ पक्रनका लागि, सिम्सोनलाई मार्नका लागि चाहिँ अनि सहरको ढोकामा चाहिँ ढुङ्गेर बसिरहेको हुन्छ, तर त्यहाँनिर चाहिँ सिम्सोनले सहरको ढोका उखेलेर चाहिँ फालेको, यसरी चाहिँ फालेर चाहिँ आफू चाहिँ बाहिर निस्केको कुराहरू हामी देख्दछौँ। यसरी 13 न्यायकर्ता 13 देखि अनि 16 सम्म हेर्दाखेरि सिम्सोनको बलियो पक्षहरू हामी देख्न सक्छौँ। आज परमेश्वरले हरेक मानिसहरूलाई जब परमेश्वरले हामीलाई बोलाउनु हुँदछ, परमेश्वरले एउटा अनि मानिसलाई चाहिँ गुण दिनुहुन्छ। परमेश्वरले चाहिँ एउटा वरदान दिनुभएको हुन्छ। अथवा परमेश्वरमा हामी जब हामी परमेश्वरमा बढ्दै जान्छौँ, परमेश्वरमा हामी सम्बन्ध राख्छौँ, त्यसपछि परमेश्वरले हामीलाई बलियो बनाउँदै जानुहुन्छ। विभिन्न पक्षहरूमा हामीलाई बलियो बनाउनुहुन्छ र परमेश्वरमा हामी बलियो हुन्छौँ। तर हामी यहाँनिर सिम्सोन यसरी बलियो मात्रै हुनु भएन, परमेश्वरसँग यसरी सिम्सोन सधैँ बलियो हुनु भएन, अथवा परमेश्वरको आज्ञाकारितामा सिम्सोन सधैँ एकनासले रहिरहनु भएन। जब सिम्सोनलाई अनि शैतानले काम गर्छ, सिम्सोनको जीवनमा जब शैतानले काम गर्छ, ऊ बलियोबाट चाहिँ कमजोर हुन्छ। उसले अब कमजोर हुँदाखेरि, सिम्सोन कमजोर हुँदाखेरि चाहिँ उसले कसरी चाहिँ ऊ कमजोर हुन गयो? सिम्सोन कमजोर त भयो, तर कसरी चाहिँ कमजोर भयो? यति धेरै परमेश्वरबाट अनुग्रह पाएको, परमेश्वरको चाहिँ अलौकिक शक्ति पाएको, परमेश्वरले चाहिँ उसको प्रार्थनालाई सुनेको, तर सिम्सोन यहाँनिर बलियोबाट चाहिँ बलियो मान्छे जब बलियो चाहिँ कमजोर हुन्छ, किन चाहिँ कमजोर भयो त सिम्सोन? यति धेरै परमेश्वरको अलौकिक शक्ति, परमेश्वर साथमा भएको व्यक्ति अनि किन कमजोर भयो भन्दाखेरि हामी यहाँनिर देख्दछौँ। आज हामी विशेष गरेर चाहिँ सिम्सोन बलियो थियो, बलियो छ, तर कसरी चाहिँ कमजोर भयो, बलियो चाहिँ कमजोर कसरी भयो र कमजोर भए पछाडि के कुराहरूमा चाहिँ उसलाई चाहिँ असर पुग्यो भन्ने कुराहरू हामी हेर्न गइरहेका छौँ। अनि विशेष गरेर आज सिम्सोनले चाहिँ ईश्वरीय परिवारको अपमान गर्यो है। अनि एउटा पहिलो कुरा चाहिँ ऊ कमजोर हुनुको कारण चाहिँ के हो भन्दाखेरि सिम्सोनले चाहिँ ईश्वरीय परिवारको चाहिँ अपमान गर्यो अथवा परमेश्वरको परिवारलाई चाहिँ अपमान गर्यो, तुच्छ ठान्नुभयो। किनभने सिम्सोनले चाहिँ स्वर्गदूतले घोषणा गरेको व्यक्ति हो। जब हामी यहाँनिर देख्दछौँ अनि 13 अध्याय हेर्नु होला, अनि 13 अध्यायको हामी यहाँनिर देख्दछौँ, 13 अध्यायको 2 देखि 4 पदमा हामी यहाँनिर देख्दछौँ, दानको कुलका सोरामा बस्ने एकजना मानिस थिए जसको नाउँ मनोहा थियो र जसकी पत्नी बाँझी थिइन् र तिनको कोही छोराछोरी थिएन। परमप्रभुको दूत ती स्त्री कहाँ देखा परेर तिनलाई भने, तिमी बाँझी छौ र तिम्रो कोही छोराछोरी छैन, तर तिमी गर्भवती हुनेछौ र एउटा छोरो जन्माउनेछौ। अब तैँले भने चाहिँ तिमीले गर्नु होसियार हुँ, दगमद्य वा अरू मत्ताएको मद्य नपिउनु र कुनै अशुद्ध भोजन नखानु। साँच्चै नै यो चाहिँ सिम्सोनको आमा, जब सिम्सोन जन्मिनुभन्दा अगाडि परमेश्वरले स्वर्गदूत चाहिँ त्यहाँनिर सिम्सोनको आमा भएको ठाउँमा पठाउनु हुँदछ। अनि यसरी चाहिँ परमेश्वरले घोषणा गरेको अथवा स्वर्गदूतले घोषणा गरेको यो परिवार हो। आफूलाई चाहिँ परमेश्वरले नै बनाउनु भयो अथवा परमेश्वरले नै बोलाउनु भएको हो। यसरी चाहिँ स्वर्गदूतले घोषणा गरेको व्यक्ति र परमेश्वरले दिनुभएको एउटा मानिसको हिसाबले सांसारिक अनि तौरले हेर्ने हो भनेदेखि उसको आमा चाहिँ बाँझी थिइन्, जुन चाहिँ अनि जुन स्त्री बाँझी थिइन् उसले चाहिँ सन्तान जन्माउन सक्ने थिएनन्, तर परमेश्वरले दिनुभयो है। त्यो परिवारमा एउटा परमेश्वरको परिवार, परमेश्वरले दिनुभएको परिवार हो। त्यहाँनिर सिम्सोनले के गर्नुभयो? परमेश्वर ईश्वरीय परिवारको चाहिँ अपमान गरे अथवा परमेश्वरले दिनुभएको परिवारको चाहिँ उसले तुच्छ ठान्नुभयो र ऊ एक चाहिँ नाजिरी पनि हो।
उसलाई चाहिँ परमेश्वरको काम गर्नकै लागि परमेश्वरले चाहिँ बनाउनु भयो। र त्यस परिवारमा अनि सोरामा बस्ने त्यो मनोहाको परिवारमा सिमसोनलाई दिनुभयो। यो चाहिँ परमेश्वरले आफ्नो काम गर्नका लागि, यहाँनिर नजिरी हुनका लागि अथवा त्यहाँनिर चाहिँ परमेश्वरको काम गर्नका लागि छुट्याएको व्यक्ति थियो। तर के गर्यो, सिमसोनले चाहिँ तुच्छ ठान्नुभयो। सिमसोनले परमेश्वरको परिवारको चाहिँ अपमान गर्नुभयो। यो कारणले गर्दा सिमसोन चाहिँ बिस्तारै बिस्तारै बलियोबाट चाहिँ कमजोर हुनुको एउटा कारण यो हो। अर्को कुरा चाहिँ के छ भन्दाखेरि सिमसोनले चाहिँ आफ्नो परिवारको अथवा आफ्नो अभिभावकको अनि अनाज्ञाकारी गरे अथवा आमा बुवाले भनेको कुरा चाहिँ सिमसोनले मानेन है। अनि सिमसोन बलियोबाट कमजोर हुनुको एउटा पहिलो कारण चाहिँ परमेश्वरको परिवारको चाहिँ अपमान गर्यो, तुच्छ ठान्यो। अनि दोस्रो कारण सिमसोन कमजोर हुनुको कारण चाहिँ अभिभावकको चाहिँ अनाज्ञाकारी है, अभिभावकको चाहिँ कुरालाई सुनेन, मानेन। किन मानेन भन्दाखेरि यहाँनिर हामी देख्दछौँ। अनि 14 अध्याय हेर्नु होला, 14 अध्यायको 1 देखि 3 पदमा चाहिँ जब सिमसोन हुर्किँदै गयो, बढ्दै गयो, सिमसोन तिम्नामा झरे। अथवा सिमसोन चाहिँ हुर्किँदै गएपछि जब विवाह गर्ने उमेर आयो, विवाह गर्ने समय भयो, अनि त्यहाँनिर चाहिँ सिमसोन जब तिम्नामा झरे र त्यहाँ तिनले एउटी पलिस्ती स्त्रीलाई देखे। 2 पद, जब तिनी फर्केर आए तब तिनले आफ्ना बुवा र आमालाई भने, मैले तिम्नामा एउटी पलिस्ती स्त्री देखेको छु र मलाई तिनीसँग विवाह गरिदिनुहोस्। अनि पलिस्ती स्त्रीलाई सिमसोनले जब देखे र जब मन पराए त्यसपछि चाहिँ आफ्ना आमा बुवालाई चाहिँ मैले पलिस्ती स्त्रीलाई देखेको छु तिम्नामा, अनि मलाई चाहिँ विवाह गरिदिनुहोस् भनेर चाहिँ आफ्नो बुवा आमालाई चाहिँ यो प्रस्ताव सिमसोनले राख्नुहुन्छ। अनि त्यस पछाडि चाहिँ तिनका बुवा आमाले तिनलाई भने के हाम्रो आफ्नै कुटुम्ब वा आफ्नै अथवा हाम्रो आफ्नै जातिमा कोही स्त्री छैन र खतना नभएका पलिस्तीहरूकी स्त्रीलाई तैँले विवाह गर्नुपर्छ भनेर यसरी चाहिँ आफ्नो बुवा आमाले चाहिँ एउटा सल्लाह दिन्छ आफ्नो छोरालाई विवाह गर्नका लागि। जब त्यहाँनिर हामी हेर्ने हो भने अनि पलिस्तीहरू चाहिँ के थियो त्यहाँनिर, अनि इजरायलीहरूको अनि एउटा शासन, अनि त्यहाँनिर शासक थियो त्यो बेलामा, यो समयमा सिमसोनको समयमा हेर्ने हो भनेदेखि। अनि त्यहाँनिर चाहिँ अनि एउटा सिमसोन चाहिँ यहुदी भएको हुनाले त्यसलाई चाहिँ आफ्नै जातिबाट अथवा आफ्नै कुटुम्बबाट चाहिँ विवाह गर्नका लागि अथवा खतना नभएका पलिस्तीहरूको स्त्रीसँग चाहिँ विवाह नगर्नका लागि चाहिँ आफ्ना आमा बुवाले चाहिँ सल्लाह दिनुहुन्छ। तर सिमसोनले के गर्नुभयो, आफ्ना अभिभावकको चाहिँ आज्ञा पालन गरेन, अनाज्ञाकारी भयो। अनि त्यसपछि सिमसोनको जवाब यहाँनिर हामी देख्दछौँ। अनि 3 पदको अन्तिम खण्डमा हेर्नुहोस्, अनि त्यहाँनिर हामी देख्दछौँ, तर सिमसोनले आफ्ना बुवालाई भने, ती स्त्री नै मेरो निम्ति ल्याइदिनुहोस्, तिनी नै मेरो निम्ति ठिक छिन्। जिद्दी गर्यो अथवा आफ्नो आमा बुवाले दिनुभएको सल्लाहलाई, भनेको कुरालाई सिमसोनले पालन गरेन, मानेनन्। आफ्नो अभिभावकको चाहिँ त्यहाँनिर के गर्यो, सिमसोनले अनाज्ञाकारी गरे है। यहाँनिर हामी देख्दछौँ अन्य जाति विवाह गर्नका लागि है, त्यो समयमा यहुदी जातिले अन्य जातिलाई चाहिँ पलिस्तीहरूसँग चाहिँ विवाह गर्न अथवा त्यो समयमा चाहिँ हुँदैन थियो, अथवा त्यो समयमा चाहिँ भनौँ न एक हिसाबले आमा बुवाको इच्छा, अनि यहुदीले यहुदीलाई नै विवाह गर्नुपर्छ अथवा पलिस्तीहरूसँग विवाह गर्नु हुँदैन त्यो समयमा, किनभने पलिस्तीहरूसँग चाहिँ इजरायलीहरूको अनि द्वन्द्व एक हिसाबले चाहिँ शत्रु थियो। त्यस कारणले पनि अनि यहुदीले अन्य जातिलाई विवाह गर्नु हुँदैन भन्दा पनि यहुदीहरूले अथवा त्यहाँनिरको इजरायलीहरूले त्यो समयमा पलिस्तीहरूसँग चाहिँ एक प्रकारको द्वन्द्व चलिरहेको थियो है। त्यस कारणले गर्दाखेरि अन्य जाति चाहिँ विवाह नगर्नका लागि अर्थात् पलिस्तीहरूको स्त्रीसँग चाहिँ विवाह नगर्नका लागि आमा बुवाले सल्लाह दिनुभयो। तर के गरे, सिमसोनले आमा बुवाको सल्लाह चाहिँ मान्नु भएन है। अनि दोस्रो कुरा यही हो, सिमसोन चाहिँ बलियोबाट अनि कमजोर हुँदै आउनुको कारण। पहिलो कुरा चाहिँ सिमसोनले परमेश्वरको परिवारको अपमान गरे। दोस्रो कुरा चाहिँ सिमसोनले अनि आफ्नो अभिभावकको चाहिँ अनाज्ञाकारी गरे अथवा आज्ञा पालन गरेन। अनि तेस्रो कुरो चाहिँ हामी देख्न सक्छौँ, सिमसोनले आफ्नै शरीरलाई चाहिँ अपवित्र बनाउनु भयो। सिमसोन चाहिँ एउटा नाजिरी हो, परमेश्वरको काम गर्नका लागि, परमेश्वरको सेवा गर्नका लागि परमेश्वरले नै उसलाई चाहिँ जन्म दिए, बोलाए। तर सिम्सोनले के गरे? आफ्नो शरीरलाई चाहिँ अपवित्र बनायो अथवा अशुद्ध बनायो। है, जब हामी यहाँनिर देख्दछौँ सिम्सोनले के गरे भन्दाखेरि नखाऊ भनेको कुरा चाहिँ खाए। एउटा नाजिरीले चाहिँ अनि मरेको सिनो पनि छुन नहुने व्यक्ति अथवा परमेश्वरको काम गर्ने व्यक्ति अथवा नाजिरी हुनका लागि बोलाएको व्यक्ति चाहिँ यहाँनिर के भन्दा परमेश्वरले नखाऊ भनेको कुराहरू चाहिँ सिम्सोनले खाइदिएर आफैले चाहिँ अनि के गर्यो, उसले चाहिँ अपवित्र बनाए, अशुद्ध बनाए। हामी नाजिरीको विषयमा हेर्ने हो भनेदेखि गन्ती 6 अध्यायको हामी हेर्न सक्छौँ। नाजिरी चाहिँ के हो, नाजिरीले चाहिँ के गर्छ भन्दाखेरि गन्ती 6 अध्यायको 3 देखि 6 पदमा हेर्न सक्छौँ हामी। यहाँनिर गन्ती 6 को हामी 3 देखि 6 पदमा नाजिरी अथवा परमप्रभुले मोशालाई भन्नुभयो, इस्राएलीहरूले भन, कुनै पुरुष वा स्त्रीले विशेष भाकल अर्थात् परमप्रभुको निम्ति अलग हुनलाई नाजिरीको भाकल गर्ने इच्छा गर्छ भने, है, यहाँनिर नाजिरी हुनलाई परमप्रभुको काम गर्न, परमप्रभुको सेवा गर्नलाई नाजिरी हुने कोही पनि स्त्री वा पुरुषले यो भाकल गर्छ भनेदेखि त्यसले के के गर्न मिल्दैन भन्दाखेरि त्यो दाख मध्य र अरू मध्यबाट अलग बसोस्। है, नाजिरी हुने नाजिरीले चाहिँ अथवा परमेश्वरको सेवा गर्ने, परमेश्वरको काम गर्नका लागि छुट्याएको व्यक्ति चाहिँ नाजिरी अथवा उसले चाहिँ के के गर्न मिल्दैन भन्दाखेरि दाख मध्य पिउन पाउँदैन अथवा मध्य कुनै पनि मध्यबाट अलग बसोस्। त्यसले दाख मध्य वा अरू मध्यको सिरका नपिओस् अनि दाखको रस वा ताजा वा सुकाएको दाखहरू नखाओस्। जति दिनसम्म त्यो नाजिरी भएर अलग बस्छ त्यसले दाखका बिउदेखि लिएर बोक्रासम्म केही नखाओस्। त्यो अलग हुने भाकल राखेका सम्पूर्ण दिनसम्म त्यसको शिरमा छुरा नलगाओस् अथवा कपाल नखौरिनु पर्ने। है, कपाल खौरिन पनि मिल्दैन, दाख मध्य वा कुनै पनि मध्य चाहिँ पिउन मिल्दैन। अनि जहिलेसम्म परमप्रभुको निम्ति आफूलाई अलग राख्छ त्यो समय पुरा नहुन्जेल त्यो शुद्ध बसोस्। शुद्ध बस्नुपर्ने, नाजिरी चाहिँ शुद्ध बस्नुपर्ने। अनि त्यसले आफ्नो कपाल लामो हुन दियोस्। जति दिनसम्म त्यसले आफूलाई परमप्रभुको निम्ति अलग राख्छ त्यति दिनसम्म त्यो कुनै मुर्दाको नजिक नजाओस्। है, मुर्दाको लास अथवा मरेको मान्छे अथवा मरेको शरीर सिनो चाहिँ उसले छुनु हुँदैन अथवा त्यसको नजिक पनि जान मिल्दैन। यही नाजिरी परमेश्वरको काम गर्नका लागि यो कुराहरू चाहिँ वञ्चित हुनु पर्थ्यो, यो कुराहरूबाट चाहिँ ऊ अलग हुनु भएर चाहिँ बस्नु पर्थ्यो। तर के भयो अनि जब ऊ चाहिँ त्यो परमेश्वरको आज्ञाहरू नाजिरी भएर काम गर्दै गर्दाखेरि जब ऊ चाहिँ परमेश्वरको परिवारलाई उसले अपमान नगरिकन आदर सम्मान गर्यो, जब आफ्नो अभिभावकको सरसल्लाहमा अनि हिँड्दै गयो, अनि के भयो त्यति समयसम्म चाहिँ सिम्सोन चाहिँ परमेश्वरमा चाहिँ एउटा बलियो थियो। है, सिम्सोन चाहिँ बलियो थियो र आफू शुद्ध पवित्र जीवन जिउँदै गर्दाखेरि ऊ सिम्सोन बलियो नै छ। तर जब उसले चाहिँ आफ्नो अनि परमेश्वरको परिवारको अपमान गरे, आफ्नो परिवार आमा बुवाको आज्ञा पालनलाई चाहिँ उल्लङ्घन गरे, आज्ञाकारी जीवन जिए, अनि त्यसपछि आफ्नो शरीरलाई उसले के गरे, अशुद्ध बनाए, अपवित्र बनाए, नखाऊ भनेको कुरा चाहिँ खाए। के खाए त सिम्सोनले भन्दाखेरि 14:8 र 9 पदमा हेर्नु होला। 14:8 र 9 पदमा जब सिम्सोनले सिंहलाई मार्नुभयो, है, जब त्यो तिम्नामा गए, तिम्नामा श्रीमती अथवा विवाह गर्नका लागि त्यहाँ तिम्नामा गए, तिम्नामा जाँदै गर्दाखेरि सिम्सोनले बाटोमा के भेटे, सिंह भेटे। है, अनि सिंह भेटे र सिम्सोनले सिंह मारेको घटना पनि हामीले अघि नै सुनिसक्यौँ, अघि नै हेरिसक्यौँ भनेदेखि सिम्सोनले तब त्यहाँनिर सिम्सोनले एउटा सिंहलाई चाहिँ मारे, च्याचुत गरिदिए, अनि तर आफूले गरेको कुरो तिनका आफ्ना बुवा आमालाई भनेनन्। है, किन यो सिम्सोनको बलियो पक्षहरू हो, राम्रो पक्षहरू हो, राम्रो गुण हो भनेदेखि त्यसपछि तिनी तल झरेर त्यस स्त्रीसँग बातचित गरे र त्यस स्त्रीले तिनलाई रिझाए। अनि यो चाहिँ सिम्सोन जब त्यो पलिस्ती स्त्रीसँग अनि हात माग्नका लागि जाने समयमा यहाँनिर सिंहसँग भेट भएको कुराहरू हामी यहाँनिर देख्दछौँ। सिमसोनले त्यो सिंहलाई चाहिँ मारिदिए है। सिंहलाई मारेको कुराहरू चाहिँ हामी यहाँनिर देख्दछौँ। 6 पदमा चाहिँ 14को 6 पदमा देख्छौँ भनेदेखि सिमसोनले नखाऊ भनेको कुरा चाहिँ आफ्नो शरीरलाई चाहिँ अपवित्र पारेको, अशुद्ध पारेको कुरा चाहिँ नखानुपर्ने कुरा चाहिँ के खायो भन्दाखेरि 8 पदमा केही समयपछि त्यसलाई विवाह गर्नलाई तिनी फेरि तल झरे। तल झरे भनेको तिम्नामा झरे है, तिम्नामा झरे। त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतिखेर लागे। जब अघिल्लो पटक आउँदाखेरि त्यस सिंहलाई चाहिँ सिमसोनले मारेर राखेको थियो, मारेर फालेको थियो। अनि त्यस पछाडि केही समयपछि फेरि तिम्नामा झरे, सिंहलाई जुन ठाउँमा मारेर फालेको थियो त्यो ठाउँमा सिमसोन चाहिँ आयो। अनि त्यस सिंहको सिनो हेर्नलाई तिनी त्यतातिर लागे र त्यसमा मौरी समेतको चाका देखे। है, के देख्यो? सिंहको लासभित्र अथवा लासमा चाहिँ के देख्यो भने, सिनोमा चाहिँ के देख्यो भन्दाखेरि मौरी समेतको चाका देखे, मौरीको चाका देखे। तिनले महा काटेर हात चाट्दै गए। जब तिनी आफ्ना आमा बुवा कहाँ आइपुगे तब तिनीहरूले पनि केही महा दिए र तिनीहरूले पनि खाए। यहाँनिर चाहिँ सिमसोनले के गर्यो भन्दा एउटा सिनो चाहिँ छुन नमिल्ने मान्छेले है, जब सिनो छुयो भने ऊ अपवित्र हुन्थ्यो, उसले आफ्नो शरीरलाई चाहिँ अशुद्ध बनाउनु हुन्थ्यो भनेदेखि यहाँनिर सिमसोनले के गर्यो भने नखानुपर्ने चिज चाहिँ खायो। अर्थात् त्यो सिनोमा जुन मौरीको चाका थियो अनि त्यो महा चाहिँ सिमसोनले खायो है। त्यस कारणले गर्दाखेरि सिमसोन चाहिँ अपवित्र भयो अथवा अशुद्ध भयो। यसरी चाहिँ ऊ शुद्धबाट चाहिँ अशुद्ध भयो, आफ्नो शरीर चाहिँ पवित्रबाट चाहिँ अपवित्र सिमसोनले बनाए, किनभने ऊ नाजिरी हो, यो काम अथवा गर्न हुँदैन थियो अनि यो सिनो चाहिँ खान नहुने थियो अथवा सिनो छुन नमिल्ने थियो। तर सिमसोनले के गर्यो? परमेश्वरको उल्लङ्घन गर्यो। सिमसोनले चाहिँ परमेश्वरको वचनलाई चाहिँ उल्लङ्घन गर्यो है। यो परमेश्वरको वचन है, परमेश्वरको निर्देशन अनुसार जुन सिमसोन नाजिरीहरूलाई, सिमसोन पनि नाजिरी भएको हुनाले नाजिरीहरूलाई चाहिँ परमेश्वरको निर्देशन जे दिएको थियो त्यो निर्देशनलाई सिमसोनले उल्लङ्घन गर्यो र आफ्नो शरीरलाई उसले के गर्यो? अपवित्र बनायो है, अशुद्ध बनायो। नगर्नुपर्ने चिज, नखानुपर्ने चिज चाहिँ खायो। अनि हामी देख्दछौँ त्यस पछाडि चाहिँ यो चाहिँ एउटा सिमसोनको अनाज्ञाकारी अथवा आफ्नो शरीरलाई चाहिँ अशुद्ध बनायो। अनि त्यस पछाडि सिमसोन बलियोबाट कमजोर हुँदै आयो, कमजोर भए। अनि अर्को पक्ष चाहिँ के हो भन्दाखेरि सिमसोनले चाहिँ ईश्वरीय चेतावनीलाई व्यवस्था गर्नुभयो अथवा सिमसोनले चाहिँ परमेश्वरको चेतावनीलाई चाहिँ व्यवस्था गर्नुभयो, वास्ता गरेनन् अनि व्यवस्था गर्नुभएको कुराहरूलाई हामी यहाँनिर देख्दछौँ है। 16:20 हेर्ने हो भनेदेखि यहाँनिर सिमसोनले के कुरा व्यवस्था गरे भने तब त्यसले कराएर भने सिमसोन पलिस्तीहरू तपाईँमाथि आइलागे है। अनि यहाँनिर चाहिँ तिनी आफ्नो निन्द्राबाट जागेर भने म सधैँ झैँ आफैलाई मुक्त गर्नेछु, तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भन्ने तिनलाई थाहा थिएन। यहाँनिर चाहिँ के भन्छ भन्दाखेरि जब अनि सिमसोन जब दलिला भन्ने अर्को अनि स्त्रीसँग जब विवाह गर्छन् है, यहाँनिर हामी पाउँदछौँ। अनि दलिलाले चाहिँ विश्वासघात गरेको, सिमसोनलाई चाहिँ कसरी चाहिँ अनि पक्राइदिने भन्ने कुराहरू पलिस्तीहरूको हातमा चाहिँ कसरी पक्राइदिने भनेर चाहिँ दलिलाले चाहिँ सिमसोनलाई छल गरिरहेको हुन्छ अनि विश्वासघात गरेको हुन्छ। त्यहाँनिर चाहिँ अनि सिमसोनले जब यी अनाज्ञाकारीहरू जीवन जिँदै गरे सिमसोन चाहिँ कमजोर भएको छ अथवा सिमसोन चाहिँ परमेश्वरको अनुग्रहबाट भनौँ परमेश्वरको निगाहबाट चाहिँ सिमसोन टाढिँदै गएको छ, कमजोर भएको छ। र परमेश्वरले अनि सिमसोनलाई छोडिसक्नु भएको कुरा चाहिँ सिमसोनलाई थाहै भएन। यसरी चाहिँ सिमसोनले अनि परमेश्वरको चेतावनीलाई चाहिँ व्यवस्था गर्नुभयो है। त्यसपछि चाहिँ सिमसोनलाई चाहिँ अब पलिस्तीहरूको हातमा चाहिँ सुम्पिनु भयो है। पलिस्तीहरूले सिमसोनलाई चाहिँ पक्रे। र यदि यहाँनिर बलियोबाट परमेश्वरको अपमान गर्दाखेरि, परमेश्वरको परिवारलाई तुच्छ ठान्दाखेरि अथवा आफ्नो अभिभावकको अनाज्ञाकारिता जीवन जिउँदाखेरि, आफ्नो शरीरलाई अपवित्र पार्दाखेरि र परमेश्वरको वचनलाई व्यवस्था गर्दाखेरि मानिस चाहिँ बलियोबाट कमजोर मात्रै होइन अथवा बलियो विश्वास, परिपक्व विश्वासबाट अनि कमजोर विश्वास अथवा विश्वासमा चाहिँ कमजोर मात्र होइन, जब हामी परमेश्वरबाट हामी अलग हुँदै जान्छौँ, परमेश्वरबाट हामी जब टाढिँदै जान्छौँ, जब परमेश्वरको मानिसहरूलाई परमेश्वरले शासन गरेको जीवनमा जब शैतानले काम गर्छ, त्यतिखेर हामी बलियोबाट कमजोर मात्रै होइन, हाम्रो जीवन कमजोर त हुन्छ नै, हामी विश्वासमा अपरिपक्व हुन्छ नै, त्यसको बावजुद पनि परमेश्वरको विशिष्ट आशिषहरूबाट चाहिँ हामी वञ्चित हुन्छौँ। है, परमेश्वरबाट जुन पाउनुपर्ने आशिषहरू जुन सिम्सोनले पाएको थियो, तब त्यसपछि सिम्सोनले परमेश्वरको विशिष्ट आशिषहरू गुमायो। परमेश्वरको आशिष चाहिँ सिम्सोनले गुमायो। के के गुमायो भन्दाखेरि हामी यहाँनिर हेर्ने हो भने 16:21-25 पदमा हेर्ने हो भने जब सिम्सोनले परमेश्वरको चेतावनीलाई व्यवस्था गर्नुभयो अनि सिम्सोनले चाहिँ अब त्यो व्यवस्था गरेको कारणले गर्दा, परमेश्वरको वचनको उल्लङ्घन गरेको कारणले गर्दाखेरि चाहिँ सिम्सोनले चाहिँ परमेश्वरबाट चाहिँ विशिष्ट अधिकारहरू अथवा आशिषहरूबाट चाहिँ ऊ वञ्चित भयो। है, जब उसलाई पलिस्तीहरूले समाते ऊ कमजोर भयो। अघिसम्म त एकैजनाले हजारजनालाई मार्ने व्यक्ति अनि 300वटा स्यालहरूलाई समातेर फाल्ने व्यक्ति, हैन, 300जना मानिसहरूलाई मार्ने व्यक्ति, हजारौँजना मानिसहरूलाई एक्लै नै अनि मार्न सक्ने व्यक्ति अब के भयो, उसले चाहिँ ऊ कमजोर भयो, परमेश्वरबाट ऊ वञ्चित भयो, अलग भयो। उसले परमेश्वरको वचनलाई, निर्देशनलाई पालन गरेन, त्यस कारणले ऊ परमेश्वरदेखि टाढो भयो। शैतानले उसको जीवनमा काम गर्यो अनि त्यस पछाडि ऊ अब चाहिँ के भयो, पलिस्तीहरूको हातमा पर्यो र उसले चाहिँ परमेश्वरबाट पाउने आशिषहरूबाट ऊ वञ्चित भयो। उसले परमेश्वरको आशिष चाहिँ गुमाएको कुराहरू हामी यहाँनिर देख्दछौँ। के के गुमायो भन्दाखेरि यहाँनिर जब पलिस्तीहरूले उसलाई समात्यो त्यस पछाडि उसलाई के भयो भन्दाखेरि अनि उसको चाहिँ के गरिदिए, तब पलिस्तीहरूले तिनलाई पक्रे र तिनको आँखा निकालिदिए। पहिलो कुरा त उसको के गुम्यो, आँखा गुम्यो। है, हामी 21 पदमा हेर्ने हो भने 16को न्यायकर्ता 16:21 पदमा हेर्ने हो, पहिलो कुरा त उसले चाहिँ के गर्यो, उसको चाहिँ आँखा गुम्यो उसको। है, उसको परमेश्वरको आशिष, विशिष्ट आशिषहरू उसले गुमायो, आँखा गुमायो। त्यस पछाडि यहाँ के गर्यो भन्दाखेरि उसले अनि कपाल खौरिदिए। पलिस्तीहरूले चाहिँ उसको कपाल खौरिदिए। ऊ नाजिरी हो, उसको कपालमा, उसको टाउकोमा चाहिँ छुरा अथवा कपाल चाहिँ तालु बनाउन मिल्दैन थियो नाजिरीले, तर उसको के भयो, त्यहाँनिर कपाल चाहिँ गुमायो। है, कपाल गुमायो अनि एक प्रकारले अनि स्वतन्त्रता गुमायो। त्यहाँनिर परमेश्वरसँगको स्वतन्त्रता गुमायो। पलिस्तीहरूले समात्यो, ऊ चाहिँ एउटा अब भनौँ न एक हिसाबले त्यो साङ्लाले बाँधेर राखेको छ। है, उसले पहिलो कुरो त यहाँनिर उसले आँखा गुमायो, अनि दोस्रो कुरो त ऊ नाजिरी हो, कपाल काट्न मिल्दैन अथवा खौरिन मिल्दैन थियो, उसको कपाल गुमायो उसले, अनि परमेश्वरसँगको स्वतन्त्रता गुमायो, अनि त्यस पछाडि परमेश्वरमा प्रभावकारिता गुमायो। ऊ परमेश्वरमा हुँदाखेरि कति प्रभावकारी थियो, आफ्नो मानिसहरूको निम्ति, आफ्नो देशको निम्ति, आफ्नो परिवारको निम्ति, आफ्नो परमेश्वरको निम्ति ऊ प्रभावकारिता थियो। तर के भयो, आफू कमजोर भएपछि, परमेश्वरबाट अलग भएपछि उसले परमेश्वरबाट पाउने आशिष चाहिँ गुमायो, परमेश्वरमा प्रभावकारिता गुमायो। अनि अर्को कुरो चाहिँ आफ्नो साहसी गुमायो। त्यहाँनिर एक्लै नै धेरै बलियो थियो ऊ, आत्मिक रूपमा, शारीरिक रूपमा बल शक्ति सबै कुराहरू ऊ साहसी थियो। साहसी भएर त हो सिंहलाई मार्न सक्ने, 30औँजना मानिसहरूलाई अनि 300जना मानिसहरूलाई, 300जना स्यालहरूलाई मार्न सकेको, हजारजना मानिसहरूसँग लडाइँ गर्न सकेको ऊ साहसी थियो। परमेश्वरले उसलाई साहसी बनाएको थियो। तर पछि के भयो, आफ्नो साहसी चाहिँ गुमाए। यसरी चाहिँ परमेश्वरबाट परमेश्वरको आशिष चाहिँ गुमायो। है, सिम्सोनले चाहिँ परमेश्वरको विशिष्ट आशिषहरू गुमाएको हामी यहाँनिर पाउँदछौँ। अनि सिम्सोनको जीवनमा जब यो किन भइरहेको छ भन्दाखेरि सिम्सोन बलियो थियो, परमेश्वरले उसलाई आफ्नो निम्ति चाहिँ बनाउनु भएको थियो, बलियो पनि थियो, तर सिम्सोन बलियोबाट चाहिँ कमजोर हुँदै गयो आफ्नै कारणले। अथवा सिम्सोनको जीवनमा जबसम्म परमेश्वरले काम गरिरहेको थियो, सिम्सोनको जीवनमा परमेश्वरले काम गरिरहेको थियो, परमेश्वरलाई अवसर दिनुभएको थियो सिम्सोनले, तबसम्म चाहिँ सिम्सोन बलियो थियो। जब सिम्सोनले आफ्नो जीवनमा चाहिँ परमेश्वरलाई होइन शैतानलाई काम गर्नु दियो, शैतानलाई अवसर दियो, ऊ बलियोबाट कमजोर भयो। है, जब शैतानले चाहिँ प्रयोग गर्ने क्षेत्रहरू, जब परमेश्वरका मानिसहरूलाई शैतानले प्रयोग गर्ने पक्षहरू शैतानले चाहिँ कसरी प्रयोग गर्छ भने तपाईँ र मलाई पापमाथि चाहिँ अन्धो बनाउँछ। शैतानले हामीलाई चाहिँ के गर्छ? अन्धो बनाउँछ पाप गर्नका लागि। अनि पाप गर्नका लागि चाहिँ हाम्रो अनि ज्योतिलाई भनौँ न, परमेश्वरको सत्यको वचनको ज्योतिलाई चाहिँ हामीलाई अन्धो बनाइदिन्छ, पापमाथिको अन्धो बनाउँछ, ब्लाइन्डिङ गरिदिन्छ। अनि त्यसपछि जब हामी अन्धो हुन्छौँ, जब पापमा हामी अन्धो हुन्छौँ, तब चाहिँ हामी के गर्छौँ? बन्धनको जीवन जिउँछौँ। है, यसले चाहिँ हामीलाई बाइन्डिङ गरिदिन्छ, बन्धन। अनि यतापट्टि पनि बन्धन, उतापट्टि पनि। जब हामी सिमसोनको जीवनमा हेर्ने हो भनेदेखि त्यहाँनिर ऊ चाहिँ एउटा अनि जब यहाँनिर हामी देख्दछौँ सिमसोनलाई चाहिँ अनि पापमाथि चाहिँ शैतानले के गर्यो? अन्धो बनाइदियो। अनि उसको जीवन चाहिँ एउटा बन्धनमा भयो। यहाँनिर उसलाई चाहिँ पलिस्तीहरूले पक्रेको छ अनि बन्धनमा भयो। अनि त्यस पछाडि चाहिँ हामी अनि अरूको लागि चाहिँ एउटा तमासाको जीवन चाहिँ हुन्छ है। जब हामी अनि जातो घुमाए जस्तै घुमाएको घुमाए घुमाएको घुमाए यहाँनिर ग्राइन्डिङ गरिदिन्छ कि घुमाएको घुमाए मानिसहरूको लागि चाहिँ एउटा तमासाको जीवन चाहिँ हुन्छ। हामी यहाँनिर हेर्ने हो भने यसरी चाहिँ सिमसोनलाई जब पलिस्तीहरूले समाते, उसको आँखा गुमाइदिए होइन, आँखा निकालिदियो, कपाल काटिदियो, साङ्लाले बाँधेर राखियो। अनि त्यहाँनिर चाहिँ उसलाई त्यति मात्रै होइन, उसलाई चाहिँ एउटा पलिस्तीहरूले एउटा तमासा, एउटा अनि नाटक देखाउने भनौँ न, एक हिसाबले चाहिँ तमासा भनेको अनि मानिसले चाहिँ अवहेलना गर्ने, मानिसहरूलाई रमाइलो दिन, मानिसहरूले गिल्ला गर्ने, एउटा मानिसहरूले चाहिँ एउटा तमासा चाहिँ देखाए है। मानिसहरूको सबैका सामने चाहिँ उसले तमासा देखाए भने अरूलाई चाहिँ एक हिसाबले रमाइलो देखाउन लगाए, अरूको लागि चाहिँ ऊ चाहिँ एउटा तमासाको जीवन भए है। हामी यहाँनिर 25 पदमा जब उनीहरू साह्रै आनन्दित भए तब उनीहरूले भने सिमसोनलाई झिकाओ र त्यसले हामीलाई तमासा देखाओस् है। तब उनीहरूले सिमसोनलाई झ्यालखानाबाट झिकाएर तिनले सबैका सामुन्ने तमासा देखाए है। यसरी चाहिँ सिमसोनको जीवन चाहिँ कहाँबाट चाहिँ परमेश्वरको स्थानबाट भनौँ न, परमेश्वरको त्यो अनि आशिषहरूबाट सिमसोन चाहिँ बलियोबाट चाहिँ यसरी चाहिँ कमजोर हुँदै आयो र आफ्नो जीवन चाहिँ उसले नाश गर्यो। जब हामी यसरी हेर्दै गर्दाखेरि हाम्रो जीवन, हामी सिमसोनको जीवनबाट हेर्दै गर्दाखेरि हाम्रो जीवन पनि परमेश्वरले हामीलाई बिस्तारै परमेश्वरले हामीलाई बलियो बनाउनु भयो। आज हामी परमेश्वरको अनि काम गर्नका लागि हामी बलियो छौँ। परमेश्वरको काम गर्नका लागि, परमेश्वरको सेवा गर्नका लागि, मानिसहरूको सेवा गर्नका लागि हामी विभिन्न क्षेत्रमा हामी आबद्ध रहेर हामी आफ्नो जिम्मेवारीहरू, आफ्नो कर्तव्यहरू हामी पालना गरिरहेका छौँ, पुरा गरिरहेका छौँ, हामी बलियो छौँ। तर कुन समयमा हामी बलियोबाट हामी कमजोर हुन्छौँ? कसरी चाहिँ हामी बलियोको बलियै रहिरहन सक्छौँ? कसरी चाहिँ हामी स्थिर रहन सक्छौँ र कसरी चाहिँ हामीलाई कमजोर बनाउने तत्त्वहरू के हो? त्यो कुराहरू आज हामी सिमसोनको जीवनबाट हामीले थाहा गर्न पायौँ। र हामीले परमेश्वरको परिवारको अपमान गर्नु हुँदैन, हामी आमा बुवाको आज्ञा पालना हामीले उल्लङ्घन गर्नु हुँदैन। अर्को कुरो चाहिँ हामी आफ्नो शरीरलाई आफैले चाहिँ अपवित्र पार्नु हुँदैन अथवा अशुद्ध पार्नु हुँदैन अथवा कुनै पनि पापमा चाहिँ लाग्नु हुँदैन है। अर्को कुरो चाहिँ हामी यहाँनिर पढ्दछौँ, अनि सिमसोनले जस्तै हामी परमेश्वरको चेतावनीलाई हामीले बेवास्ता गर्नु हुँदैन। यी सबै कुराहरू हामीलाई कमजोर बनाउने तत्त्वहरू हुन्, कमजोर पार्ने कुराहरू हुन्। त्यस कारणले जब यी कुराहरूले हामीलाई जब हाम्रो जीवनमा हामीले बन्धनमा पार्छ, पापले अन्धो बनाएर यी कुराहरू हामीलाई अपनाउन अनि लगाउँछ, तब हामी बन्धनको जीवनमा जिउँछौँ र परमेश्वरबाट पाउने आशिषहरूबाट चाहिँ हामी वञ्चित हुन्छौँ, हामी टाढा हुन्छौँ र हामीले त्यो परमेश्वरबाट पाएका आशिषहरू हामी गुमाउँछौँ है। त्यस कारणले गर्दा हामी आज हामीले सिक्नुपर्ने कुराहरू, अनि जब सिमसोन चाहिँ यसरी शैतानको दासत्वमा परेको कुराहरू हामी यहाँनिर देख्दछौँ है। जब अनि एक अनि दाजुभाइ है अथवा दिदीभाइ चाहिँ अनि एकचोटि सहरबाट गाउँमा आफ्नो अनि हजुरबा हजुरआमालाई भेट्नका लागि अनि जान्छन्। अनि आफ्नो नाति नातिना आएपछि अनि आफ्नो हजुरबा हजुरआमा पनि एकदम खुसी हुन्छन्। अनि त्यसपछि आफ्नो नातिनी आएको कुराले अनि हजुरबा खुसी हुन्छन्। अब सहरमा त धेरै खेल्ने कुराहरू पाइन्छ, अनि जस्तो भन्यो त्यस्तै खेल्ने कुराहरू किन्न पाइन्छ। अब गाउँमा गएपछि त्यो खेल्ने कुराहरू नातिनीलाई खेल्ने कुराहरू किनेर दिन पनि पाउँदैन। त्यस कारणले अब बाजेले भनौँ हजुरबाले चाहिँ नातिलाई अब खेल्ने कुरा चाहिँ के बनाइदिउँ त, अब यहाँ किन्न पाइँदैन, अब यहाँ गाउँको अब के बनाइदिने त नातिलाई भनेर हजुरबाले सोच्दै गर्दाखेरि अब हजुरबाले चाहिँ नातिलाई मनपर्ने एउटा गुलेली बनाइदिनु भएछ है। हजुरबाले चाहिँ नातिलाई अनि खेल्नका लागि गुलेली बनाइदिनु भएछ। अनि नातिले गुलेली पायो। अनि त्यस पछाडि नातिले के गर्यो भन्दाखेरि मैले चाहिँ कतिको सिधा हान्न सक्छ भनेर ऊ चाहिँ बिहानदेखि जब गुलेली पायो उसले चाहिँ दिनभरि चाहिँ कुनै एउटा ठाउँमा चाहिँ निशाना राखेर निशाना बनाएर चाहिँ उसले दिनभरि खेलिरहे अथवा हानेर चाहिँ त्यो गुलेली चाहिँ निशाना लगाउन चाहिँ उसले कोसिस गरिरहे। जब बेलुकातिर आउँदछ अनि भित्रबाट जब घरभित्रबाट एउटा हाँस चाहिँ बाहिर निस्किरहेको देख्यो त्यो नातिले। अनि त्यस पछाडि चाहिँ नातिको विचार अथवा मनमा चाहिँ के आयो भन्दाखेरि मैले दिनभरि यो गुलेली हानेर चाहिँ निशानालाई चाहिँ निशाना लगाउन कोसिस गरेको छु, दिनभरिको मेरो सिकाइ कस्तो भएछ, मैले निशाना लगाउन सकिन्छ कि सकिँदैन भनेर त्यो हाँसलाई जब नातिले हान्यो अनि त्यसपछि त्यो हाँसलाई लाग्यो र हाँस मर्यो। अनि त्यो हाँस अथवा हजुरआमाले एकदम मायाले पालेको हाँस भएको हुनाले नातिलाई एउटा डर लाग्यो, अब के गर्ने। नातिले चाहिँ त्यो हाँसलाई लुकायो अथवा नजिकैको एउटा अनि झाङमा हाल्यो अथवा परालको उसमा चाहिँ लुकाए। लुकाएपछि जब पछाडि फर्किन्छौँ उसको दिदीले उसलाई चाहिँ पख भनेर दिदीले देखेछन्। उसले चाहिँ कसैले नदेखोस्, मैले चाहिँ हाँस मारेको कुरा चाहिँ कसैले नदेखोस् भनेर उसले जब हाँसलाई लुकाए त लुकाए पछाडि फर्किँदाखेरि चाहिँ उसको दिदीले हेरिरहेछ। दिदीले देख्नुभएछ, दिदीले चाहिँ पख भनेर चाहिँ भाइलाई चाहिँ एउटा अनि दिदीले देख्यौ भन्ने कुरा अनि दिदीले देख्यौ। अनि त्यस पछाडि जब भोलिपल्ट आउँछ अनि त्यस पछाडि चाहिँ सबै अनि खेतमा काम गर्न अनि जाने समय हुन्छ। अनि हजुरआमाले चाहिँ नातिनीलाई, नातिनी आज हामी सबैजना खेतमा काम गर्न जान्छौँ, खेतमा जान्छौँ, तिमीले चाहिँ घरको काम गर अथवा घर चाहिँ सरसफाइ गर, घरको कामहरू गरेर बस भनेर चाहिँ भन्दै गर्दाखेरि चाहिँ नातिनीले चाहिँ के भन्यो भने आफ्नो जुन दिदी चाहिँले भाइलाई चाहिँ आज भाइ चाहिँ घरमा काम गरेर बस्छ, म होइन भाइ चाहिँ काम गरेर घरको काम गरेर बस्ने भनेको छ भनेर भन्दै गर्दाखेरि भाइ चाहिँ अलिकति अनि अप्ठ्यारो, घरको काम गरेर बस्नुपर्छ भनेर चाहिँ भाइ अप्ठ्यारो मान्छ। अनि दिदी चाहिँ आउँछ सुटुक्क आएर, भाइ तिमीलाई थाहा छ नि हजुरआमाको हाँस। जब त्यो सम्झाइदिन्छ अनि काने खुसी गर्दाखेरि दिदीले भाइलाई चाहिँ यो प्रकारले भन्दाखेरि चाहिँ भाइले हुन्छ भनेर चाहिँ दिदीले फेरि हजुरआमा म होइन भाइ बस्छ घरमा काम गर्नका लागि भनेर बस्छ। ल ठिकै छ नि त त्यसो भए जो बसे नि बस्छ भनेर भाइलाई चाहिँ काममा लगाएर चाहिँ दिदी चाहिँ हजुरआमा हजुरबासँगै खेतमा जान्छन्। जब यसरी दिन बित्दै जान्छ अनि फेरि भोलिपल्ट नै आउँछ, आज त हामीलाई आफन्तकोमा खाना खुवाउन किन खाना खानका लागि बोलाएको छ, आज चाहिँ हिजो चाहिँ भाइले काम गर्यो घरको काम गर्यो, भोलि आज चाहिँ तिमीले गर्नुपर्छ भनेर दिदीलाई चाहिँ जब हजुरआमाले काम लगाउँछ अनि त्यस पछाडि पनि दिदीले के भन्छ, आज पनि भाइले काम गर्छ, घरको काम चाहिँ भाइले गर्छ भन्दाखेरि चाहिँ भाइ चाहिँ एउटा निन्याउरो अनुहार बनाएर बस्छ। अनि दिदी फेरि भाइको छेउमा जान्छ र कानी खुसी गर्छ, भाइ तिमीलाई थाहा छ नि हजुरआमाको हाँस तिमीले मारेको हो भनेर भन्दाखेरि हुन्छ त्यसो भए मै बस्छु भन्छ। अनि भाइ फेरि बस्छ अनि त्यस्तो निन्याउरो अनुहार पारेर चाहिँ बस्छ। अनि त्यसरी दिनहरू बित्दै गयो। अनि दिदीले चाहिँ एउटा भाइलाई चाहिँ एउटा ब्ल्याकमेल गर्न खोज्यो, गरेर चाहिँ अनि एक दिन होइन दुई दिन होइन हरेक दिन यसरी दिदीले चाहिँ सबै कामहरू चाहिँ भाइलाई लगाउन खोज्यो। अनि जब यसरी दिन बित्दै गयो चाहिँ कति दिन चाहिँ मैले दिदीको कुरालाई चाहिँ मैले मान्ने, कति दिन दिदीको म दासत्व बन्ने भनेर चाहिँ यसरी भाइलाई चाहिँ यता धेरै सहनै नसक्ने गरी भएपछि चाहिँ भाइले एक दिन आँट गरेर चाहिँ हजुरआमालाई भेट्न गयो र हजुरआमालाई सुनाए, थाहा छ हजुरआमा त्यो हाँस मैले मारेको थियो, हजुरबुवाले मलाई गुलेली बनाइदिनु भएको थियो, मैले निशाना लगाउँछ कि लगाउँदैन कोसिस गरेको, लागिहाल्यो, मर्यो, थाहा नपाउनका लागि मैले त्यो हाँस चाहिँ लुकाएँ, मलाई क्षमा दिनुहोस् माफ गर्नुहोस्, मैले हजुरको यस्तो मनपर्ने माया गरेर पालेको हाँसलाई मैले मारिदिएँ भनेर जब आँट गरेर चाहिँ ऊ चाहिँ आफ्नो दिदीको अनि ब्ल्याकमेलमा परेको कारणले गर्दाखेरि चाहिँ सहन नसकेर जब उसले सत्य कुराहरू जब हजुरआमालाई बताउनु हुँदछ, अनि त्यसपछि हजुरआमाले चाहिँ त्यो हाँस तिमीले मारेको हो भन्ने कुरा मलाई त्यो दिन नै थाहा थियो, त्यो समय नै थाहा थियो, किनभने तिमीले तल अनि त्यसरी हान्दै गर्दा म माथि थियो, मैले माथिबाट हेरिरहेको थियो। जब तिमीले चाहिँ अनि मैले किन थाहा नपाए जस्तो गरेको भन्दाखेरि कति दिनसम्म चाहिँ तिमीले सत्य कुराहरू चाहिँ लुकाएर राख्छ र कति दिनसम्म चाहिँ तिमी दिदीको अनि दासत्वमा भएर काम गर्छ, कति दिन तिमी चाहिँ दिदीको अनि ब्ल्याकमेलमा चाहिँ परेर बस्छ भनेर मात्रै मैले तिमीलाई हेरेर बसेको, थाहा नपाए जस्तो गरेको। र तिमी मेरो हाँसभन्दा अथवा मैले पालेको हाँसभन्दा तिमी मेरो नाति हो, तिमी मेरो लागि चाहिँ बहुमूल्य छ। हाँसभन्दा ठुलो कुरो तिमी छ, मेरो नाति हो। जब हजुरआमाले यो कुरा मैले तिमीलाई ऊ बेला नै क्षमा दिइसकेको थियो, तर तिम्रो मुखबाट चाहिँ म सत्य कुराहरू सुन्न चाहन्थेँ र तिमी दिदीको दासत्वबाट चाहिँ कहिले उम्कन्छ कहिले निस्किन्छ भनेर म हेरेर मात्रै बसेको थिएँ। तिमीलाई मैले ऊ बेला नै त्यो समयमा नै मैले क्षमा दिइसकेको छ र अहिले पनि म तिमीलाई क्षमा दिन्छु भनेर हजुरआमाले जब त्यो नातिलाई चाहिँ क्षमा दिँदछ। आज हामी यहाँबाट हेर्दै गर्दाखेरि, यसरी हेर्दै गर्दाखेरि आज सिम्सोनको जीवनमा पनि सिम्सोनलाई जब अनि शैतानले दासत्वमा राख्यो, उसलाई अरू अन्य जाति अथवा भनौँ न अनि पलिस्ती स्त्रीसँग विवाह गर्नका लागि आफ्नो परिवारसँग चाहिँ ऊ अनाज्ञाकारी जीवन जिउनका लागि जब शैतानले दासत्वमा राख्यो। आज यहाँबाट हामी बुझ्नुपर्ने कुरा जब त्यो भाइले दिदीको दासत्वमा रहेर अनि दुःख भोग्यो, आज हामी परमेश्वरको मानिसहरू हौँ, परमेश्वरका छोराछोरीहरू हौँ। त्यस कारण हामी शैतानको दासत्वमा चाहिँ हामी आफूले गरेको गल्तीलाई, आफूले गरेको पापलाई चाहिँ हामी लुकाएर नबसौँ र शैतानको दासत्वमा चाहिँ हामी नपरौँ र हामीले गरेको गल्ती अथवा हामीले गरेको भुललाई, पापलाई चाहिँ हामीले सहज रूपमा परमेश्वरमा हामी स्वीकार्न सकौँ। जब त्यो नातिलाई हजुरआमाले क्षमा दिनुभयो, आफूले पालेको हाँसलाई भन्दा, गुमाएको हाँसलाई भन्दा आफ्नो नातिलाई माया गर्नुभयो, त्यसै गरी परमेश्वरले हामीलाई माया गर्नुहुन्छ र परमेश्वरले हामीलाई क्षमा गर्नुहुन्छ। आज हामी परमेश्वरको दासत्व हुने हो है, परमेश्वरको सेवकहरू, परमेश्वरको अनि जनहरू हो। हामी शैतानको दासत्व बन्नका लागि होइन है। शैतानको दासत्वमा अथवा पापले चाहिँ हामीलाई यसरी चाहिँ बन्धनको जीवनमा चाहिँ जिउन लगाउँछ, शैतानले चाहिँ हामीलाई बन्धनमा पार्छ। त्यस कारणले गर्दाखेरि जब हामी यहाँनिर सिम्सोनको जीवनमा हेर्दै गर्दाखेरि आज हामीले सिक्नुपर्ने कुरा के हो भन्दाखेरि सिम्सोनलाई पनि परमेश्वरले बोलाउनु भयो, परमेश्वरले बनाउनु भयो र उसलाई परमेश्वरको अनुग्रह, निगाह, सबै कुराहरू परमेश्वरले नै उसलाई साथ दियो, साहसी बनायो, अलौकिक शक्ति दियो। आज तपाईँ र मलाई पनि परमेश्वरले चुन्नु भएको छ, बोलाउनु भएको छ। तपाईँ र म पनि परमेश्वरमा एउटा बलियो व्यक्तिहरू हौँ, वचनमा हामी परिपक्व व्यक्तिहरू हौँ र हामी सिम्सोन जसरी हामी बलियोबाट कमजोर हुँदै जाने अनि विश्वासीहरू हामी नबनौँ। हामी चाहिँ बलियो, अझ परमेश्वरमा थप अझ बलियो बन्ने विश्वासीहरू हामी बनौँ र परमेश्वरको आशिषहरू गुमाउने मानिसहरू होइन, हामी परमेश्वरको आशिषहरू प्राप्त गर्ने मानिसहरू आज हामी बन्न सकौँ। आज हाम्रो जीवनलाई हामी हेर्दै गर्दाखेरि हामी यसरी चाहिँ परमेश्वरमा चाहिँ हामी अडिग रहनुपर्ने, परमेश्वरको अनि निगरानीमा हामी हुनुपर्ने है। शैतानको दासत्वबाट चाहिँ हामी चाँडै नै हामी फर्किनुपर्ने। अनि आज हाम्रो जीवन चाहिँ परमेश्वरको जीवन हो। अनि शैतानले हाम्रो जीवनमा शैतानको दासत्व हुने होइन कि हामी चाहिँ परमेश्वरको दासत्व अथवा परमेश्वरका सेवकहरू हौँ। त्यस कारणले गर्दाखेरि हामी आज यो समयमा हामी परमेश्वरको अनि छोराछोरीहरू भएको हैसियतले, परमेश्वरको छोराछोरीहरू भएको हुनाले हामी परमेश्वरमा नै हामी बलियो रहिरहनका लागि, परमेश्वरमा हामी स्थिर विश्वास रहिरहनका लागि हामीलाई परमेश्वरले यो अनि मौका परमेश्वरले दिनुभएको छ। यो समय परमेश्वरले हामीलाई दिनुभएको छ। आज हामीले हेर्दै गर्दाखेरि हामी परमेश्वरबाट बलियो भएर कमजोर हुने होइन कि हामी कमजोरबाट चाहिँ हामी बलियो हुँदै जाने मानिसहरू हामी